अलिकति भएको तर हिँड्नलाई चाहिँ मौसमले साथ दिएको छ है।
तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब।
गुड मर्निङ। आज दोस्रो दिन हामी यो देउरालीबाट चाहिँ अब आजको यात्रा सुरु गर्दैछौँ। पानी सिरसिर परिरहेको छ, पुरै यो पछाडि पुरै कुहिरो ढाकेको छ। आजको अहिलेको बिहानको मौसमको यस्तो अवस्था छ। अब हामी यहाँबाट हाम्रो यात्रा सुरु गर्दैछौँ।
राम्रा दृश्य हेर्न ताकेको तर वरिपरि कुहिरोले ढाकेको। राम्रा दृश्य हेर्न ताकेको तर वरिपरि कुहिरोले ढाकेको। कुहिरोमै पनि मज्जा लिनलाई, कुहिरोमै पनि मज्जा लिनलाई यी आँखा छैनन् थाकेको, यी आँखा छैनन् थाकेको। पहाडले धक्कु लगाउँदै भन्यो, मेरो उचाइ यति छ भनी गन्यो। पहाडले धक्कु लगाउँदै भन्यो, मेरो उचाइ यति छ भनी गन्यो। त आँट म पुर्याउँछु भन्दै, त आँट म पुर्याउँछु भन्दै उकाली ओह्रालीमा लौरो सहारा बन्यो, उकाली ओह्रालीमा लौरो सहारा बन्यो। झरी पनि झर्छ रोकिन्छ, जमिनसँग सहमतिमै ठोकिन्छ। झरी पनि झर्छ रोकिन्छ, जमिनसँग सहमतिमै ठोकिन्छ। केही छैन यात्रामा अप्ठ्यारो, केही छैन हामीलाई यात्रामा अप्ठ्यारो, झरीबाट बच्न ओढो बोकिन्छ, झरीबाट बच्न ओढो बोकिन्छ।
10 बजेर 45 मिनट गएको छ बिहानको। अब हामी खाना खान्छौँ। अहिले चन्दनबारी आइपुग्यौँ। मौसम एकदम पुरै पानी परेर चाहिँ कुहिरो कुहिरो छ, पानी परिरहेको छ। आज हिजो बेलुका 3 बजेदेखि नै पानी पर्न सुरु गरेको, अहिलेसम्म पानी परिरहेको छ। अब यहाँ खाना खाएर अनि एकछिन आराम गरेर बिस्तारै आरामले आफ्नो बाटो तताउने भन्ने योजनाका साथ अगाडि बढिएको छ। अब खाना खाने तयारी। हामी अहिले चाहिँ यो चन्दनबारीको।
खाना खानको लागि चन्दनबारीमा रोकिँदै गर्दा खाना तयार हुन्जेलसम्मका लागि केही गाउने बजाउने नाच्ने गरी समय बितायौँ। खाना खाइसकेपछि अघिल्लो गन्तव्यको लागि हाम्रो यात्रा हामीले अगाडि बढायौँ। आहा कति मिठो रहेको मेल, कति पनि नगरेका जेल। आहा कति मिठो रहेको मेल, कति पनि नगरेका जेल। निहाल्दा मनमा लाग्यो, निहाल्दा मनमा लाग्यो, कुहिरो र पहाडको लुकामारी खेल, कुहिरो र पहाडको लुकामारी खेल।
पुरै रुखहरू त पुरै पुराना पुराना छन् त, बुढा बुढा पुरै काई लागेको रुखहरू। ओहो है, रमाइलो हुन्छ यात्रा।
हिँड्ने मान्छे तराउनु भयो हुन्छ।
यात्रा रमाइलो छ। यो पानी पर्दो र कुहिरो लागेर अलिकति भएको, तर हिँड्नलाई चाहिँ मौसमले साथ दिएको छ है। अब हरियाली हेर्नु कस्तो राम्रो
उर्दू के अरे सरी पन्जाबीहरूको अब दरबार छ कि त्यो
जङ्गल त रमाइलो। यो भुइँ देख्नु दामी देखिन्छ कि
सबै कुरा गरेँ, यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर मैले भनेँ। त्यो दाइले चाहिँ के अरे भन्दाखेरि
पुरै हुस्सु लागेको छ। अहिले हामी ठ्याक्कै चोलाङपाटी भन्ने ठाउँमा आइपुग्यौँ। लगभग 2.5 घन्टाको हिँडाइ जति नै भयो होला हाम्रो चन्दनबारीबाट। त्यहाँबाट चोलाङपाटी आइपुग्यौँ। अब यहाँ एकछिन आराम गरेर माथि लौरिबिनासम्म पुग्ने भन्ने आजको उद्देश्य छ। हेरौँ के हुन्छ, मौसमले कति साथ दिन्छ।
अनेकन कौतूहलता जिज्ञासा जाग्यो अनि निहाल्न मन लाग्यो। अनेकन कौतूहलता जिज्ञासा जाग्यो अनि निहाल्न मन लाग्यो। यो प्रकृतिलाई पढ्दै गर्दा, यो प्रकृतिलाई पढ्दै गर्दा मनभित्रका बेचैनी कता भाग्यो भाग्यो, मनभित्रका बेचैनी कता भाग्यो भाग्यो।
लौरिविना भन्ने ठाउँमा आइपुगेका छौँ। अहिले लगभग 4:30 भएको छ। आज यहीँ बस्ने सरलाह भयो। अब गोसाइँकुण्ड जान पनि अलि यहाँ त थकाइ लागेको अवस्था छ। आज यहीँ बस्ने, भोलि बिहान सबेरै निस्केर चाहिँ अनि गोसाइँकुण्डको दर्शन गर्ने भन्ने साथीहरूसँग सल्लाह भयो। आज यहीँ बस्ने कार्यक्रम भयो।